पहिले पहिले म तपाईँहरूलाई कथन सुनाउँछु। पहिले लिम्बू साथीका गायक गायिकाहरू लिम्बू भाषा बोल्न पनि हिचकिचाउँथे, हेप्छ कि भनेर, मोफसलको त्यहीमाथि लिम्बू भाषाको भनेपछि। तर मैले के भने यति मिठो भाषा छ भनेर मैले एल्बमै गरेँ। म गैर लिम्बूकोले गरेको प्रथम एल्बम हो त्यो, हजुर, आसेवारो भन्ने थियो।
लिम्बू भाषाकै एल्बम?
त्यसपछि चाहिँ धेरै मान्छेहरूलाई ओहो राजेश पालले त गर्नुहुन्छ भनेको थिएँ, हामीले गर्नुपर्ने रहेछ भनेर धेरै आर्टिस्टहरू अहिले नेपाली गीतमा पनि धेरै जस्तो एक दुईवटा शब्दहरू प्राय मिसाइएको पाइएको छ। केबारो भन्ने शब्द त अब साझेदार भइसक्यो होइन, तपाईँको लिम्बूको मात्रै भन्ने नै लाग्न छोडिसक्यो भनेपछि भाषा चाहिँ सम्पत्ति रहेछ। र मलाई भाषाको गीतहरू गाउन मन पनि पराउँछु म, चाहे त्यो देश बाहिरको होस् या देशभित्रको होस्, चाहे अरू देशको भाषाहरू मैले जति बेला गाएको छु मेरो मुडले गाएको छु, फिलले गाएको छु।